हेलो हाई नमस्ते, स्वागत छ यस सकिला राई युट्युब च्यानलमा। दर्शकबिनहरू, आज पनि मैले भिडियोको स्टार्टिङ गर्दैछु। आजको हाम्रो वेदर तपाईँलाई ब्याकग्राउन्डमा देखाइरहेको छु, एकदमै पानी पर्न पर्न आँटेको छ होइन। अहिले चाहिँ लगभग बेलुकाको 4 बजिसक्यो। 4 बजिसकेपछि हामीले भिडियो स्टार्टिङ गर्दैछौँ होइन, नाइट टाइमको बिहान भ्याइएन, सो that अहिले सुट गर्दैछौँ यहाँहरूलाई। आजको भिडियो के छ भन्ने कुरा यहाँले टाइटल एन्ड थम्बनेलबाटै थाहा पाइसक्नुभयो होइन, अगाडि नै हाइलाइटबाट पनि थाहा पाइसक्नुभयो दर्शकवृन्दहरू। सो आजको स्पेसल भिडियो यहाँलाई देखाउन गइरहेका छौँ। हामीले चाहिँ फ्यामिली किचन भिडियो नै यहाँलाई देखाउने प्रयास गर्दैछौँ। यहाँलाई के कस्तो लाग्छ हाम्रो च्यानल, यहाँहरूको कमेन्टको अपेक्षा गर्दछौँ, यहाँहरूको सल्लाह सुझावको अपेक्षा गर्दछौँ। र यहाँहरू च्यानलमा नयाँ जोडिनु भएको छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि जसले जुन जुन ठाउँबाट हेर्दै हुनुहुन्छ आफ्नो ठाउँको परिचयसहित कमेन्टमा लेखिदिनु भयो भने हामी आभारी हुनेछौँ भन्दै यहाँहरूलाई पनि तपाईँहरूको ठाउँको चाहिँ हामीलाई पनि जानकारी होस् भन्दै चाहिँ आजको भिडियो हेरिरहनु होला। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नु होला, हामीलाई माया गरिदिनु हुन अनुरोध छ भन्दै किप वाचिङ, स्टिल वाचिङ। ल यता चाहिँ हाम्रो सायाबुङ आज एमसी जागिरमा रहेछ। हेलो सायाबुङ,
हिमाल जस्तै रहेछ तिमी।
हाई
के छ आज? अनि
आज हाई नमस्ते, म चाहिँ यहीँ जुठारा धुन लाग्दैछु।
ल यता मस्कान, पल्लोमा गएर मस्कान, मैले धुन्छु।
आज एमसी जागिरमा सायाबुङको पालो रहेछ।
मस्का है सफा,
अनि हेलो नुलाम्बुङ पनि नमस्ते। कता गएको नानी चाहिँ नि?
यता।
यता।
छिटो मस्कान छोरा।
ल अभिसन
छोरी अलिकति ठुलो पानी पुरै बनाइराख न,
साथी आएको देखेर पो रहेछ त नि उता।
थोरै
नानी अलिकति पानी ठुलो बनाइराख्नु अरे,
पानी ठुलो बनाइराख्छु क्या।
सफा मस्का है।
घरबाटै आउनुभएको माइजू?
हजुर भाइ।
के खाएको अभिसन,
ए डुल्दै डुल्दै भात गाउँतिर आइयो।
के खाएको भाइ?
मेरो सेवा गर्न आउनुभयो कि के हो माइजू चाहिँ?
हजुर।
र अभिसन राईले के खाँदैछ आज यहाँ?
हजुर।
के खाएको अरे भाइ?
यिनीहरू बस्नु, भिडियो गर्नु पर्यो भनेर भेटिलेको कि अनि हौ।
ए कहाँ भेट्नुभयो?
जङ्गलमा थिएछ माइजू,
जङ्गल भन्नाले कुनपट्टि?
यता पर।
हेर न जुठरा धुनु लगाएको, आँखामा साबुनै लगाएको। कुखुरा होइन मैले भालेको त्यो अस्तिको फुल क्या, यस्तो भालेको अन्डा के
सायाबुङलाई एमसी जागिर मजाले सुहाउँदो रहेछ।
नसुहाई हुन्छ खानु सुहाएपछि होइन, हो कि होइन छोरा?
पछि एक
अनि
खानु परेपछि सबै काम गर्नुपर्छ, सानो होस् ठुलो होस्।
पानी पो पर्न सुरु गर त हौ।
ल ल
पर्दा अहिले के भएको आज?
मनसुन सुरु भयो भन्दै थियो न्युजमा अघि।
झन् टाइम भइहाल्यो नि।
माइजूतिर कतिको छ माइजू?
मकै त राम्रै छ अहिले कि।
आलुको बोटले यहाँ त खाइगयो नि यहाँ त अनि सबै।
चाहिँ छैन, गेरा छैन अहिले, फलेको छैन।
पानी पर्न सुरु गर त हौ। के खाँदैछ है भाइसँग? भाइले दियो? भाइले दिएको?
अहिले के को सामान झार्ने हो गाडीमा?
सामान हाम्रो झार्नु पऱ्यो होला त।
कहिले झार्ने?
घरमा त अनिताले नै झार्नुहुन्छ।
ल दर्शक बन्धुहरू, आजको हाम्रो तरकारी स्पेसल यो बफको सुकुटी अनि त्यो मसरुम भयो होइन, वाइल्ड मसरुम। ल यस्तो दामी छ यो चाहिँ आज हामीले भेटिरहेको थियौँ, वाइल्ड मसरुम भयो। यो चाहिँ हाम्रो बफ भयो होइन। ल यो चाहिँ हाम्रो पिज हो होइन, मटर दाना। ल वान फ्रेममा सबै तिनवटा तरकारी आजको हाम्रो कुक हुँदैछ।
उसको बाजेलाई नि लाग्छ भनेछ।
कसैले
मैले देखेको छु भोलि गएर
बुढो चाहिँ दादाको हेरेको मात्रै नपढ्ने
नपर्ने।
नपर्ने कसले भनेको नपर्नु भनेर?
नपर्ने। बाबा मामु
अहिले
होइन कि
के चाहिँ हेरे नानी?
यो के, यो चाहिँ अलिक हतारमा के त्यतिखेर बिदा भइसकेको थियो, गेट थुन्छ भनेर अलिक छिट्टो छिट्टो लेखेको क्या।
ह्यान्डराइटिङ एकदम राम्रो बनाउने है।
गर्दैछ भन्थे रञ्जना बहिनीले नै गर्नुहुन्थेछ
तिमीसँग बोल्छ होला नि।
बाउ।
नुब्रे थिएँ, नुब्रे थिएँ पढ्नु त अहिले त नुब्रेमा चाहिँ होइन, अहिले त खतरामा निक्ल्यो, सिनियरमा निक्लिएर आइपुगेँ।
च्याउ उतालाई
च्याउ हेर्नुहोस् है साथीहरू, कति भात खान्छु अझ म दुई मानाको भात चाहिँ खाइहाल्छु कि साथी यो च्याउ देखेर।
नि
मामुलाई त मन नपर्ने त के छ र हौ छोरा, जे पनि मनपर्छ।
दादाको यस्तोमा उ गरेर
काँचो टमाटर त भयो भने खानु।
यो त आलु चानासँग नि मिठो हुन्छ, जेमा नि हुन्छ मिठो। त्यतिकै पकाउनु।
आलै उयो चिप्लो, उसको उयो चिप्लो हुन्छ कि, अनि त्यसरी मनपर्छ।
मैले सुकाएर माथि होमस्तिर पठाइदिएको अस्ति अलिअलि, अनि उसलाई पठाइदिन्थेँ। के मिठो बोसो यस्तो छ मेरो।
बुढी मान्छेको जहीँ गए पनि स्टाइल।
बाटोबाट गौरा मारेको छैन आउनाले।
त्यही त गौरा छेकेर है
दावा गयो दावै, लेख गयो लेखै। बाटो आरतीको पनि छ अरे, एक ट्रक आरतीको पनि पुग्छ।
लग्यो भने लगेन भने फेरि यतै नभए बेची पठाउँछु नि।
लग्छु लोकल त
लोकल त खोज्यो खोज्यो गर्छ,
हिजो नै आएको थियो, अस्तिको दिन नै आएको थियो।
खोज्छ माथि।
यत्रो यत्रो
उडाखुनी गएको मसिनो मसिनो रहेछ।
यत्रो छ बिचरा, एक छाक नै नहुने।
पुष्पालाई दिने अरे भन्नु।
मामु तपाईँको कपाल यहीँ
कपाल राख न त्यतै। ऊ पुष्पालाई नै दिनु पर्यो भनेर नि एक मुष्ट हुन्छ नि।
हाम्रो यहाँदेखि ल्याउँदा
अस्तिको लटरको सक्यो होला गिरिजे।
सक्यो नि, यहाँ तलदेखि लगेर पनि सक्यो।
आइया बाबै,
त्यसै राख्ने।
अँ भिजाइराख्नु पर्यो अरे, फेरि फुलिन्छ अरे।
त्यो फुलिन्छ भोलि जाँदा।
आज
यो के हो?
यो त किराले खाएको
तातो पानी लाउनुपर्छ, किरा न सिरा त्यही जान्छ।
हो, किरा नसिरा। तातो पानीले भिजाइदिनु कि चिसोले?
चिसोले नि।
तातोले त मरि त हाल्छ नि कहाँ नि।
यस्तो
चिसोले नै भिजाइदिनु।
चिसो यो त तातो पानीमा यो किराहरू मर्छ कि यहीँ।
यो भिज्यो भने अलिकति जान्छ, एकछिन भिज्दै गरोस् न। यो यसको काम यता बसाइदियो। घाँटी दुखेर हाम्रो सुकुटी पनि ढुरी परिसकेछ हौ, भित्र राखेको चिसोमा।
रागाको
अँ राँगाको अस्ति नै बच्चुदेखि लिएर बनाएको।
कसरी किलो पाउँछ साँच्चै भान्जी त्यो पाउँछ?
बजारमा पाउँछ त सुकुटीहरू पनि
कसरी पाउँछ नि?
खै हामी पनि किनेको छैन हौ माइजू, कसरी पाइन्छ।
केजीको कसरी पाउँछ? किन्नु त किनेको, पार्सल पठाउँदाखेरि बिर्सी गइयो के।
त्यस्तै खाने भयो।
ठुल्ठुलै मजा खाए जस्तो हुन्छ नि त पिस्ता। हामी त पिस्ता। अरे त्यति नै अलिक ल्याउनु पर्छ नि त छोरी, अलिक ल्याउ त जाऊ छोरीले फेरि।
उता सारी पठाउन नि,
आज टाढो होला।
आउनु।
कति बलियो है यो भैँसी त।
त त्यस्तै हो नि हौ बाउ।
माथि पोल्दैन नि।
कत्रो भारी, कत्रो भारी।
छोरीले काम गर्ने भयो, अब दाउरा ल्याउँछ, मम्मीलाई पानी भर्नु सघाउँछ।
अँ अब म त्यत्रो त माइजू घरै बोकेर नि
अब यिनीहरू हुर्किएर बढ्दै जान्छ, अर्को सानो सानो हुन्छ, फेरि एक लट सघाउँछ नि त।
एक भाइ एक बहिनीले तातो पानीले भिजाइदिए। ल यो पनि लिनु न। हाम्रो मान्छे बोसो बिनाको
ए सिठी लाउने रहेछ त्यसमा।
सिटी लगाएर पल्लोपट्टि राख्छ पानी त।
ताप्के पल्लोपट्टि पुऱ्याइराख्नु है।
ए
ए पानी पो परेछ पानी फेरि होइन,
ए कस्तो पर्छ जस्तो पानी परेको नि।
खोइ अघि पर्दैथिएन, फेरि एकछिन रहेको थियो।
फेरि रहन्छ आउने होला नि, हिजो भर भर पर्दैछ त्यहाँ पानी ल्याउन सकाएको थियो। त्यो पर्छ भर नदिएको भर मैले ल्याउँछु नि त।
तपाईँलाई फोन गर्छु न त म ल।
एउटा रिजर्भ ल्याउने होला कि त्यो भाइले, अनि रिजर्भमा ल्याउँदाखेरि अब सबैको सामान मिलायो भने त रिजर्भ ल्याउँदा फाइदा हुन्छ नि त।
रिजर्भ नै प्रायः ल्याउनु
म भन्छु होला न दाजुलाई।
गाडी जाँदा होला।
ए बगेन रहेछ।
जस्तो भयो
किन
पछि होइन यो पानीमा भिज्यो भने नि
ल त सानो।
मैले त्यसरी त बजान र कुखुराको पुरा जान्थेँ, लोकल पनि त्यस्तै भएको छ।
है 700
पाँच छवटा खाइदियो। यसो ढोकाहरू कता छुन्नु न मजाले सकेछ। अब भवन त अब पाँच पनि खर
खाइदिएको त्यसले नै कुटाको खालेको जिउ जिसोरा इसोरा लडाइराखेको त्यो पुरानो घरमा के
ल माथि आफ्नो मुख घरमा
ऊ यहाँ ऊ भूपाल काकाहरूको त्यो घरमा के
यताको बल्ल घरमा।
ल यो कस्तो बिरालोले सल्लाह
ए डर
हजुर,
दस
कसले कसले लेखेको नानी त्यो?
यो तिमीले होइन हौ बाबा, यो 3 नम्बरको चाहिँ के भनेको म बुझ्दै छुइनँ त नि।
हजुर, लु पढ पढ, म सुन्छु। अनि
तल दिएका प्रत्येक सङ्ख्याहरूको पहिला 10वटा अपवर्त्य समूहमा सङ्केत लेख्नुहोस्।
त्यो मसला
यो के हो रे? यो के हो?
चाहियो भने
हेर जति हेर्छौ त्यति हेर।
खोलिहाल्छ आमाले।
म त घर पनि सोच्दिनँ है, सम्झिनँ है, घरको ध्यान
तर बुढी के भेट्नु खोला है सुत्दैछौँ।
घरिघरि यसो
ल मिलन सर आयो
यतापट्टि
रक्सीमा मर आगो आगो हेर छोरी।
रहेछ।
यो नामै थाहा छैन। ए 3 3 2 अरे क्या राजा सोल्जर सोल्जर स्कुल गाडीको सोल्जर।
बेसार त डढीको कि के हो नि हो।
मसला पनि डढी भयो।
अब कोइलामा खाना बसौँ ल।
ल,
ल
मलाई देऊ त यस्तो जौको भात
जौको यो चाहिँ चामल, यो चाहिँ हाम्रो आमाले ल्याइदिएको के मलाई अस्ति। अझै जौको चामलको भात हुन्छ साथीहरू, कसले खानुभएको छ तपाईँहरू? एकदम मिठो हुन्छ यो चिल्लो चिल्लो अरे चिप्लो चिप्लो
चिप्लो
चिप्लो हुन्छ।
नि।
चिप्लो हुन्छ, धेरै मिठो हुन्छ नि।
यो पनि मिसाइदिनु पऱ्यो अलिकति चिप्लो होला।
मकैको चामल हो।
होइन अर्को चामल साबती
बत्तीको हालत यस्तो छ है दर्शकवृन्द, हाम्रो नेपालमा चाहिँ अहिले अलिअलि आउनु खोज्दैछ है।
बत्तीको हालत
खै दिनभरि त खाने रहेछ नि।
जिनालाई जानुपर्छ, जिनालाई
कसलाई कसलाई च्यादर बजेर के यहाँ त भतामा साथी।
पानी परेर कि
यहाँ खाली गरेर डरम भएर जाँड बसाइहाल्नुपर्छ के फेरि बसाउनु कि रक्सी उतारेर जाउँ फेरि बसाउनु पर्छ होला।
तिमीले कुन
जौको भात पकाएको हाम्रो नुला मोबाइलदेखि मलाई मन पर्दैन है मामु भन्दैछ।
मन पर्दैन मलाई, मन पर्दैन।
उल्टाएर बस्दै गले
नगरौँ न।
नचल न तेरो दिदीलाई नानी।
म चाहिँ आज 1000 खेप देख्छु है, 1000 खेपमा छु है यहाँ भिडियोमा।
1000 खेप बस्छु।
होइन, भिडियोमा आइरहेको छ नि त।
ए अनि आउनु पऱ्यो नि त मायाहरू चाहिँ कस्तो हो।
अन्त कहिले आउनु म खेतलाको बजार है भन्नु
चिप्लेर के निचोर्नु पनि यो चिप्लो न चिप्लो फला फला।
पानी कम ल भयो नि त्यहाँ नि।
पानी भएन
ल।
यसो त भात थोरै खाँदिनँ त।
त्यही त नि,
अस्ति चाहिँ खाएँ मैले चाहिँ चियर ल्याइदिन्थेँ।
के भएको दिन घरि उज्यालो हुन्छ घरि अँध्यारो हुन्छ।
अलैँची गरेको होला हौ।
अलक्षिण हो कि रक्षिणको दिन हो यो?
माथि चाहिँ मर्छ भनेर
निलैला बुढी मान्छे के हो के हो नि ला मरिन्छ।
तिमीलाई मर्छ कि
ल यति नै।
खै त्यो पेटीमा हाल, फेरि खाजा बोक्नुपर्छ भोलि। यहाँ भुँडीमा हाल कि यहाँ।
ताम ताममा पुग्छु।
यसको मम्मीले सानोमा स्याहार्न नसके मेरो माथिलाई ल्याइदिन्छ
यहाँ के चारवटा अपवर्त्यहरू सबै दुईका अपवर्त्य
गाह्रो छ।
दुईवटा
हुन्? लाग्यो भाइ।
ए कसो हो, म त जान्दिनँ।
जान्दिनँ।
32,000मा दिइपठाएँ दुईवटा जोडी।
उसले कति फाइदा हुन्छ नि होला भनेर
फाइदा त फाइदा बिना त के काम गर्छ।
नपछाडि त्यो हजारहरू म किन्छु भनेर
होला नि अब।
किन्नु त नि लाउँछ त।
त्यही त, म दाउरा ल्याउँछु ल अलिक। ए धेर पनि छैन त यत्रो।
भाइले त
किन त? किन चाहिँ काम छैन, दिनभरि पकायो खायो, अझै खानै गान्सो दिया छ। खाजा खाएको चाहिँ कहाँ गयो त? त्यत्रो खाएको दुईचोटि खाजा खायो त मेरो छोरीले चाहिँ झन्।
आकाशमा भोक लाग्यो, त्यसपछि मागेको खाना।
केटाकेटीहरू के भन्छ नि?
आउँछ
अचेल त के
साथीको तल्लो घरमा
बिर्सी पठायो हो त।
मात्रै होइन, हात धुन गएको थिएँ नि।
केही बुझ्नु भएन अहिले। कसैले बिरुवा तपाईँले राख्नुभएको छ, म त्यो माग्नु भनेको थिएँ, राख्नुभएको छ कि भनेको ल्याएछ भन्यो साथीले।
छोरीले थाहै नपाई उडाइदिएछ।
बाबा बाबा, सूची बनाएर समूह लेख्नुहोस्।
चारेको
5 नम्बरको क नम्बरमा 12 का गुणनखण्डहरूको समूह।
बढेको छ एक बोरी भरे त आमालाई दिन्छु अलिक ठुल्ठुलो रोपे छानेर मसिनो छ।
हस् हजुर हस्,
40-50 रुपियाँ
टन्नै पो थिएछ त नि।
ल रक्सी पनि उठ्यो है दर्शकवृन्द हाम्रो यहाँ
अब जाँड पाक्छ फेरि, तर जाँड पकाएको चाहिँ अब देखाइन्न हामीले, किनभने ब्याट्री छैन, लाइन छैन साथीहरू।
तिन पानी रक्सी
एकदम गाह्रो गरी हामीले भिडियो खिचेर तपाईँहरूलाई लाइभ दिँदैछौँ क्या।
टन्नै भरिएछ।
थाहा भएन, धुवाले हेर्न पाइएन। एकछिन है, कस्तो तातो
भरियो छ।
टन्न रक्सी त ल
टन्न छैन, आधी छ। अब 9 सेर
9 सेर मात्रै भन्छ।
9 सेर पनि अलिक हुँदैन होला हौ।
नौ जम
खान दिने अलिक
खानु न खानु माइजू चाख्नु न।
होइन होइन होइन,
च्याउ पनि दिन्छु, आउन च्याउसँग खानु।
बाबु खाने बस्ने बाबु म माथि आज चिया खान माथि हो।
यहाँ च्याउ खानु न, च्याउ खानु त, चाख्नु त।
हस्
अभिसान मनपर्छ कि होइन च्याउ?
खान्छ बोजूसँग, बोजूसँग आऊ मन पराउँदै
खा बुझीसँगै। हाम्रो नानीहरू त खाँदैन,
अब चाहिँ च्याउ नखाने
च्याउ खाऊ।
उलाएर।
कति मिठो हेर त, कस्तो मिठो छ नि,
मन पर्दैन अरे। हाम्रो पनि केटाकेटी मन पराउँदैन।
मिठो, यस्तो मासुभन्दा मिठो छ है यो।
12 छ।
पनि अलिकति
सानो कमाहरू पनि सानो दिनु छोरा, त्यो ठुलो भयो
टुप्पी जान्छ कि नि, खाऊ त कस्तो मिठो छ यो।
खाँदैन होला, मन पराउँदैन होला, खाइदिनु तपाईँ नि।
म खान्छु। टाटा गरिदेऊ
ल मजाले बाई बाई गर्ने।
सबैलाई चुप्पा।
खै
बाई।
उहाँ
अरे
बाई बाई गर्ने त, बाई बाई।
ल ल ल ल
हुन्छ त माइजू, हस् हस्।
घरिघरि आउँदै गर्नु है, माया नमार्नु है।
तातो छ, बिस्तारै बिस्तारै।
हस् हजुर, अलिकति उता बस्नु न।
तल्लोपट्टि बुनु, माथिल्लोपट्टि।
आज जौको भात पकाएको छोरी नखाने भन्दैछ।
खानुपर्छ नि नानी, भिटामिन पो त।
कसले सम्झौ? बाबु घरि नुलाम्बुङ भोक लाग्यो कि भोक लाग्यो भनेर खाजा दिएकै थिएँ त छोरी।
तरकारी।
तरकारी।
तरकारी च्याउमा छ।
मासु खानुपर्छ, सुकुटी र दाल उयो के र
दालमा खाने छ।
हेत्तेरिका साइलेरीमै आमा।
तपाईँ त्यस्तो गर्नु जाने।
बाबालाई बोसो हालिदिएको थिएँ, बिले छ क्यार हौ।
भोक लाग्यो जिन्दाबाद।
घटेर नि उयो धेर पो हुन्छ भनेको त थोरै पो भएको त च्याउ त।
चेवा।
ल ए सेवा हजुर सेवा।
चेवा।
ढोकिदिए हजुर ढोकिदिए। लु चाखा खाऊ।
म चाहिँ जान्छु।
मिठो लाग्यो नानी?
च्याउ थाहा भएन, अलिक खान्छ होला।
खान्छु म त अलिकति।
हो।
भातसँग मिलेर।
पाकेछ मासु? सुकुटी त टोक्नु सकिँदैछ?
हातले यस्तो गरेर चाहिँ प्ल्याट प्ल्याट हुँदैछ।
ए।
कस्तो मिठो आज चाहिँ स्याउ पकाएको पकाएको
दामबाले भन्दा लोवाली च्याउ मिठो हुन्छ क्या।
छोरीलाई जौको भात मन पर्यो कि नै?
मन पर्यो।
मन पर्दैन भन्दै थियौ त तिमी त। अब खान्छु ल म पनि।
मलाई चाहिँ ठिक भएन है।
बत्ती आयो है।
ए विष्णु।
मैले खाना खानुमा थिएछ क्या।
एउटा त के भन्छ धर्मेन्द्र सर चाहिँ ल्याटिन भाषाको कम्प्युटरबाट भएको हुन्छ।
नजिस्काउनु सर मिसलाई त्यसरी ढिलो बोल्ने। मासु ठिक्क पाएको है।
अस्ति मैले भनेको थिएँ कि कहाँबाट चाहिँ कसकोबाट चाहिँ कम्प्युटरको नामकरण भएको थिएछ भन्दै थियो कि ल्याटिन भाषाको कम्प्युटरबाट भनेको। आम्मामा यति छिटो भन्दैथ्यो।
जान्यो भनेको, जानिस् भनेको।
छिटो को बेला खै बुझ्नुहुन्न, घरिघरि त बोलेको नै।
को बेला नि भाका मिलाई मिलाई बोल्नुपर्छ नि सङ्गीत भरिभरि।
आज चाहिँ खाना मिठो हो।
हो नानी।
मासु पनि ठिक्क पाएको। यो जौको भात त चिप्ला हुँदो रहेछ।
यो पनि चिप्नु।
रो
बेटा
मिस्टर राईजीले पनि साँच्ची नै च्याउ त ओभर स्मार्टै भएको रहेछ नि त। मासु त धेरैमा ठिक्क पाकेछ, पाक्नु थाहा छैन। मासुभन्दा च्याउ नै मिठो रहेछ नि त।
के के भने नि कुखुराको मात्रै ठिक छ।
स्याउ कस्तो मिठो रहेछ, दामी।
बोसो।
बोसो खानुभएको हेर्नुहोस् है, भैँसीको बोसो, बाप्रे केही हुँदैन है चिल्लोले।
यमी यमी। बोसो त
बा त बोसो खाने बानी हुनुहुन्छ हौ सानैदेखि।
स्याबुङ मान्देऊ, मासु नदिनु
सबै
पुग्यो कि?
पानी
खाने
सबै पुग्नु
छोरीलाई के दिउ?
भयो
मासु।
जौ पुरानो भएर त्यसो चिप्लो छैन न त कस्तो मजा हुन्छ नि।
यो नयाँ जौँ होला,
धेरै भइसक्यो नि त अब त राखेको नि जौको भात दर्शकबिनहरू यो
जौको भात खायो भने
हल्का रमाइलो
मोटिन्छ।
मोटिन्छ, कस्तो मोटिन्छ।
जौँको भात
टोकिदिनु भयो
मासु खानु पाइने थप होइन।
आज मैले जौको भात खाएँ त।
मासु नखाने नानी साबु लाइन आयो।
आयो साँच्ची नानी त यसो काम पनि गर्नुपर्छ।
म चाहिँ जाँड बसाउँछु, थोरै मासु खाऊ।
बाबुले नखाने मासु।
नखाने राख्छ न।
ढिलो खायो भने तपाईँहरू कराइरहनुहुन्छ।
अझै भात खाने साहेब अगाएको ए ल ल एकछिन दन्दासली बस्ने।
गयो
भिडियो खिच्दाखेरि नानीको चाहिँ के हो ढिलो हुन्छु म चाहिँ, क्यामेराम्यान चाहिँ जहिले ढिलो भात खानु
खाना
जो चाहिँ क्यामेराम्यान नखानु उहाँ
नआउँछ काहीँ खाइनँ।
खाना नखानु भने तपाईँ
खाउँ न अलिकति थोरै खाउँ न, त्यत्रो होइन होला हौ।
खानु न त्यति नै। तरकारी
तरकारी भयो भने
मासु छ खानु न नि।
नखानु नखानु नखाने।
है मासु म खान्छु ल उसो भए।
ल ल ल
आइ कोही पनि नखाने
च्याउले पुग्यो जस्तो छ।
मासुभन्दा मिठो त च्याउ थियो।
थियो, के गर्नु छोरा सकिएको।
सुकुटी निकै थिएछ हौ तातो।
एक नछाडेन नानी,
साह्रै मनपर्छ है यिनीहरूलाई त। मासु खाऊ छोरी एउटा, तिमी पनि एउटा त खाऊ।
एउटा खाऊ, एउटा त खानै पर्छ, यहाँ राखिदिएको छु।
नछाट न।
नचाट न लु
च्याउ खाने, च्याउ खाने।
भात पनि खान्छु, च्याउ पनि खान्छु।
आफै छोरी।
ल भात चाहिँ लगाइदियो उसको।
कुकरमा
नाम दिन्छौ
दाली दाली।
च्याउ पो मन पराउँदैन मेरो छोरी त।
दाली दाली दर्शकबिनहरू, जौको भात त त्यति ल।
लिनु मासु पनि खाऊ छोरी। त्यो तिमी सबै खाइदिएछ अहिले।
हो नि भाइ, बिरामी हुन्छ है।
किन लिएर खालो
टोइलेट एकैछिनमा
आपस भयो।
उठेर डङ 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 डङ।
म जस्तो क्या त्यहाँ झेलपाटे चलेर चलेर।
यो हल्ला खाऊ।
बाबा आयो भने टोइलेट जानुको।